नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको मूल राजनीति तरङ्गित छ। सबै राजनीतिक दलहरूमा आन्तरिक द्वन्द्व चुलिएको छ। पार्टी विभाजनसम्मको चर्चा भइरहेका छन्। विशेष गरी नेकपा एमालेमा त्यो खालको अवस्था देखिएको छ। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको माओवादी केन्द्रमा पनि यतिखेर अन्तर्पार्टी सङ्घर्ष उत्कर्षमा पुगिरहेको छ भने साना राजनीतिक दल नागरिक उन्मुक्तिदेखि लिएर राजावादीहरूको दलमा समेत यतिखेर विभाजनको सङ्केत देखिएको छ। केपी ओली नेतृत्वको पार्टीमा भने यो विषय अझै पनि झाँगिने अवस्था छ, अझै पेचिलो हुनुपर्ने देखिन्छ। किनकि केपी ओली नेतृत्वको सरकारमा पूर्व राष्ट्रपति अथवा केपी ओली नेतृत्वको पार्टी र सरकारमा यतिखेर समस्या देखिन्छ कि भन्ने खालका टिप्पणी र विश्लेषण भइरहेको छ। र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिको सङ्केत गरिसके पछाडि केपी ओली नेतृत्वको नेकपा एमालेमा यो खालको अवस्था देखिएको र केपी ओलीको नेतृत्वको पार्टी विभाजन हुन सक्छ भन्ने खालका टीका टिप्पणी र विश्लेषण भइरहेको छ। केपी ओली रक्षात्मक अवस्थामा पुगेको विद्या भण्डारीको सक्रियताले पनि भनिएको छ। विद्या भण्डारीको नवीकरण भइसकेको पार्टी सदस्यता पनि खारेज भएको छ। केपी ओली नेतृत्वको सरकारको पनि आलोचना भएको छ। जुन खालको सापुदे सहमति गरेर संविधान संशोधनदेखि सुशासनका विषयलाई जोडेर र सुशासन र संविधान संशोधनलाई परिपक्व बनाउँछु भनेर आएका केपी ओलीले त्यो खालको अब्बलता प्रस्तुत गर्न सकिरहेका छैनन्। त्यसकारण केपी ओलीको सरकारको औचित्यमाथि पनि प्रश्न उठान भएको छ भने त्योसँगै सुशासन तिनै तहको सरकारमा भ्रष्टाचारको विषय उस्तै रूपमा झाँगिएको छ। भ्रष्टाचार र काण्डै काण्ड कानुन बनाउने बेलामा समेत यतिखेर छलछाम भइरहेको छ। बिचौलिया तस्कर र माफियाले कानुन बनाउने प्रयास गरिरहेका छन्। बन्न खोजेका कानुनहरूमा पनि जालझेल देखिएका छन्। संसददेखि मिनी संसदसम्म विषय अलि तरङ्गित छ। भ्रष्टाचारदेखि लिएर जालझेलको राजनीति चलिरहेको छ। मुलुकको भू राजनीति पनि अत्यन्तै कठिनतातर्फ उन्मुख भइरहेको छ। विश्व राजनीति एकातिर र त्यसको प्रभाव र दबावमा नेपाल पर्ने प्रश्न देखिएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ विश्लेषक, संस्कृतिविद, नेकपा एमालेका नेता प्राध्यापक डाक्टर बद्री विशाल पोखरेल। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुन्छ?
ठिकै छ।
तपाईँ एउटा परिपक्व पूर्वको कम्युनिस्ट नेता,
हजुर।
अब तपाईँ प्राध्यापक, डाक्टर, तपाईँ राजनीतिक वामपन्थी विश्लेषक पनि, संस्कृतिमा पनि चासो राख्नुहुन्छ।
हजुर। हजुर।
यो मुलुकको मूल राजनीतिलाई नजिकबाट हेर्ने प्रयास गर्नुहुन्छ। एमालेको पनि राजनीति गर्नुभयो।
हजुर।
अलिअलि पछिल्लो समय एमालेको राजनीतिप्रति तपाईँलाई वितृष्णा पनि जागेको छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
अहिले तपाईँ एउटा परिपक्व पुरानो एउटा खारिएको जस्तो देखिएको नेता हुनुहुन्छ। अहिलेको पछिल्लो अवस्थालाई, मुलुकको अवस्था, मुलुकका जनताको अवस्था र यो देशका राजनीतिक दल र तिनीहरूका नेताहरूको अवस्थालाई तपाईँले कुन रूपमा विश्लेषण गर्नुहुन्छ? छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हस्, धन्यवाद छ। अब साह्रै महत्त्वपूर्ण विषय छ। यो के छ भने यो प्रमुख पार्टीहरू, नेपालका देशका प्रमुख पार्टीहरू यसरी छिन्नभिन्न हुनु, आफै चाहिँ तपाईँको घात प्रतिघात र अन्तर्घातमा रमाउनु, त्यसले चाहिँ के भन्दाखेरि देशलाई नै केही न केही सङ्कट पार्ने, समस्या पार्ने अवस्था हुन्छ। यहाँ त के छ भने एउटा हिन्दीमा छ नि, अब भाइ फुटे गवार लुटे भनेको अवस्था आउन सक्ने हो कि भन्ने कुराबाट चिन्तित भएको बौद्धिक समाज छ। म पनि त्यसैभित्र रहने हो। कम्युनिस्ट पार्टी एमालेको पूर्व केन्द्रीय सदस्य भए तापनि अहिले मैले हेर्दाखेरि चाहिँ प्रमुख पार्टीहरू फुट्नु हुँदैन, विभाजित हुनु हुँदैन। त्यसले कहीँ न कहीँ देशको चाहिँ जग र चरलाई चाहिँ हानि नोक्सानी पुग्छ भन्ने हिसाबले खबरदारी गर्नुपर्छ। अलिकति त्यो चाहिँ के भने बोलेपछि पोल्ने गरी, भतभती पोल्ने गरी बोल्नुपर्छ। नेताहरू चाहिँ सुध्रिएनन्। अझै आएर चाहिँ कतिपय अवस्थामा चाहिँ के भन्दाखेरि यस्तो खालको त्यो नग्न नृत्य, नग्न दृश्यहरू देखिन थाल्यो। त्यसबाट चिन्तित भएको अवस्था छ। बौद्धिक जमात चिन्तित छन्, सचेत समुदाय चिन्तित छन्। त्यही चिन्ताको खातिर तपाईँहरू पनि निरन्तर लागिरहनु भएको छ र यो बहुत ठुलो चिन्ताको विषय हो।
भनेपछि केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपालहरूको अनुहार चाहिँ यो मुलुकका नागरिकलाई इरिटेट भयो होइन? केही पनि गर्न सकेनन्, निराशाभन्दा बाहेक केही पनि छैन। गर्न खोज्छन्, गरेको जस्तो देखाउँछन्, त्यहाँ पनि सेटिङ, कमिसन, बिचौलिया, भ्रष्टाचारभन्दा बाहेक केही पनि देखिँदैन। के भन्नुहुन्छ?
अब त्यसमा चाहिँ अब सोलो डोलो त्यसरी भन्न चाहिँ अलिकति अप्ठ्यारै हुन्छ होइन, किनभने नकारभित्र पनि सकार हुन्छ, सकारभित्र पनि नकार हुन्छ।
तर यी चार पाँचजना नेताको अनुहार, यी चार पाँचजना नेताको अनुहार फरक होला, यी चार पाँचजना नेताको आवरण फरक होला, तर गर्ने शैली र प्रवृत्तिमा चाहिँ एक इन्च पनि तलमाथि छैन।
हो,
तपाईँ के भन्नुहुन्छ?
अनि त्यति साह्रो चाहिँ भन्न अलि मिल्दैन कि भन्ने लाग्छ मलाई।
किन?
त्यति साह्रो मिल्दैन कि स्याउको एउटा छेउमा दाग लागेको छ अथवा स्याउको आधी चाहिँ दाग लागेको छ, बिग्रिएको छ भने पनि आधी स्याउ चाहिँ ठिक छ भन्ने हिसाबको कुरा अलिक सन्तुलित ढङ्गले हेर्नुपर्छ कि नभए समाजमा चरम निराशा उत्पन्न हुने खतरा भयो कि राम्रो चाहिँ केही नभएको होइन।
ल भन्छ ओली देउवा प्रचण्डको प्रवृत्ति, कार्यशैली एक इन्च तलमाथि छ। पार्टीको झन्डा फरक होला, पार्टीको नाम फरक होला, पार्टीमा लेखेका दस्तावेजका शब्द फरक होलान्, तर तिनीहरूले गर्ने कार्यशैली एक इन्च तलमाथि देख्नुहुन्छ।
हजुर,
आम नागरिक त्यही भन्छन्, तपाईँ बुझेको मान्छे के भन्नुहुन्छ?
होइन यसो छ, आम नागरिकले त तपाईँको नागरिकलाई तपाईँको के भने सही दिशा निर्देश पनि गर्नुपर्छ।
अनि
सियो चोर, फाली चोर र घर फोहोरमा फरक देख्नुपर्छ, फरक छ।
यिनीहरू भ्रष्टाचार, बिचौलिया, सेटिङ र तस्करभन्दा बाहिर छन्।
सबैलाई एउटै डालोमा नहालौँ न। एमाले भित्र पनि राम्रा छन्, काङ्ग्रेसभित्र पनि राम्रा छन्, अरू पार्टीभित्र पनि राम्रा होलान्, तर सियो चोर, फाली चोर र घरफोर जस्ता तिन खालका चाहिँ प्रवृत्तिहरू छन्। त्यो तिन खालका प्रवृत्तिलाई एउटैलाई सबै घरफोर, सबै घरफोर भन्न चाहिँ अब अलिकति त्यो अलिकति उचित हुँदैन, तथ्यसङ्गत हुँदैन भन्ने कुरा मेरो हो।
अझै पनि यी अनुहारबाट मुलुक बन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
अनुहार चाहिँ हो, अनुहारको कुरामा चाहिँ तपाईँले भनिहाल्नुभयो
अझै पनि यी तीन चारजना नेताबाट मुलुक बन्छ, यिनीहरूको कार्यशैली, यिनीहरूको इच्छा शक्तिले मुलुक बन्छ, बनाउँछन् भन्ने तपाईँलाई लागिरहेछ?
होइन। नीति सिद्धान्तको हिसाबमा चाहिँ अब काङ्ग्रेसको पनि तपाईँको गलत नीति होइन। अझ एमाले तपाईँको एउटा आशलाग्दो अवस्थामा अगाडि बढिरहेको अवस्थामा अहिले पार्टी अध्यक्ष प्रधानमन्त्री ओलीले यस खालको जुन एउटा चाहिँ के भन्दाखेरि साँच्चै भन्ने हो भने देख्नलाई लाज हुने खालको जुन गतिविधि गर्नुभएको छ, त्यो चाहिँ केपी ओलीले
केपी ओलीले, एमाले पार्टी अध्यक्ष प्रधानमन्त्री केपी ओलीले नागरिकलाई पनि देख्ने लाज हुने खालको काम गरिरहनु भएको छ।
देख्नलाई लाज हुने, त्यो हग्नलाई भने देख्नलाई लाज हुने त्यो अवस्था सिर्जना भयो यो अहिलेको अवस्थामा।
देख्ने लाज, देख्ने लाज।
तर चाहिँ पहिले गरेका, विगतमा भएका अथवा नीति सिद्धान्त र कार्यक्रमको हिसाबमा गरेका सबै काम, सबै पार्टीले गरेका राम्रा कामलाई चाहिँ राम्रै भनौँ। तर अहिलेको सङ्गीन अवस्था चाहिँ अब यो वामपन्थी र अब इतर समूह भनौँ न, मोटामोटी रूपमा भन्दाखेरि एउटा वाम ध्रुव, अर्को गैर वाम ध्रुवको राजनीति रहेको छ। र वामपन्थीहरूको, कम्युनिस्टहरूको चाहिँ मूल जड कुरा के हो, समस्या के हो, यिनी यसरी किन बिग्रिए, यसरी किन चाहिँ एउटा चाहिँ पतनतिर जाँदैछन् भन्ने कुराको चाहिँ चुरो कुरो चाहिँ अझै आइरहेको छैन भन्ने मैले बुझेको छु। किन
प्रश्नै छ नि, यिनीहरू माओवादी प्रचण्ड शेरबहादुर देउवासँग चुनावी गठबन्धन गर्छन्, अनि कङ्ग्रेसहरू माओवादी केन्द्रसँग चुनावी गठबन्धन गर्छन्, एमालेहरू राप्रपासँग चुनावी गठबन्धन गर्छन्, राप्रपाहरू एमालेसँग चुनावी गठबन्धन गर्छन्। यिनीहरूलाई यति सजिलो भएको छ कि काङ्ग्रेस जस्तो बन्दै पनि हुन्छ, कम्युनिस्टलाई काङ्ग्रेस जस्तो बन्दै पनि हुन्छ, काङ्ग्रेसलाई कम्युनिस्ट जस्तो बन्दै पनि हुन्छ। सजिलो बनाइदिएका छन्। चुनावी गठबन्धन, चुनाव चिन्ह एउटै बनाइदिएका छन् ओली देउवा प्रचण्डले।
हजुर हजुर होइन, यसो छ, त्यो चाहिँ के हुन्छ भने नीति सिद्धान्तको हिसाबमा एकता होइन, एउटा कार्यगत रूपमा चाहिँ हिजो प्रचण्डले जुन खालको राजनीति राज्य सञ्चालन गर्नुभयो त्यो भनेको उहाँले चाहिँ तपाईँको यस्तो देशको अत्यन्तै तरल अवस्थामा पनि तपाईँको एउटा चाहिँ ठुलो चाहिँ एउटा उथलपुथल ल्याइदिन्छु भनेपछि योभन्दा तल जाने उथलपुथल भनेको के हो?
अनि यिनीहरूलाई मिलिमिली खाने भन्दा बाहेक अनि
देशको अस्तित्वमै समस्या पर्ने हो कि सम्भावना हो कि भन्ने खालको त्रासको अवस्था पनि थियो। त्यसो भएको हुनाले कहिलेकाहीँ के हुन्छ भने अब ठुलो सङ्कट आइलाग्यो भने देशका सबै इतर भितर वाम गैर वाम सबै मिल्छन् क्या।
होइन, मैले भन्न खोजेको ओली देउवा प्रचण्डले यस्तो गरिदिए कि आफ्ना कार्यकर्तालाई काङ्ग्रेस बन्न पनि तयार बनाइदिए, माओवादी बन्न पनि तयार बनाइदिए, राप्रपा बन्न पनि तयार बनाइदिए। हामी सबै उस्तै हौँ भनेर त्यो खालको छाप राख्थे, त्यो खालको भाष्य स्थापित गर्थे। हामीले काङ्ग्रेस, एमाले, माओवादी एउटै हुन् भनेर आम नागरिक, आम कार्यकर्तालाई त्यो बनाइदिएका छन्।
होइन, त्यो त हो कि मान्छे बाहिर बाहिर हेर्दा सतही ढङ्गले हेर्दा त्यस्तो देखिन्छ, किनभने यो बाध्यात्मक अवस्था हो, रहर होइन नि त।
अनि
अब एउटै दलको बहुमत छैन।
भनेपछि मदन भण्डारी र मनमोहनको पार्टी छ एमाले छ
होइन, अहिले चाहिँ ओली प्रधानमन्त्री पार्टी अध्यक्ष ओलीले जुन खालको गतिविधि काम गर्दै हुनुहुन्छ पार्टीमा, त्यसले चाहिँ तपाईँको सङ्कट बढेर गएको छ। एमाले भित्र सङ्कट बढेर गएको छ, उहाँले सङ्कट सिर्जना गर्नुभएको छ, त्यो मैले बुझेको कुरा हो।
तपाईँ मनमोहनले पूर्वमा पार्टी विस्तार गरेको पनि तपाईँलाई थाहा छ, झापा विद्रोह पनि तपाईँलाई थाहा छ, मदन भण्डारीले पार्टी सङ्गठन बनाएको पनि तपाईँलाई थाहा छ।
थाहा छ, थाहा छ।
अनि आज छ केपी ओलीको नेतृत्व, केपी ओलीको हातमा एमाले आइपुग्दाखेरि आज त्यो छ।
त्यो जड कुरा के हो भने नि,
अनि
होइन, केपी ओलीले चाहिँ सुरु सुरुमा चाहिँ अब राम्रै गरेको थियो, मात्रात्मक रूपमा, आंशिक रूपमा। विद्या भण्डारीले नि भन्नुभयो आंशिक र मात्रात्मक रूपमा मात्रै काम गरेर हुँदैन, गुणात्मक रूपान्तरण तपाईँले पटक्कै गर्नु भएन भन्ने कुरा गर्नुभएको छ उहाँले पनि। मैले देखेको पनि मैले बार बार हजार बार भनेकै, यो कम्युनिस्टहरूभित्र यो नोकरशाही जनवाद के, नोकरशाही जनवाद भनेको राजा महाराजाले मन्जुर गरे बोल्न पाइने, उनीहरूको चाकरी मात्रै गरेर माथि जानुपर्ने। अब अहिले तपाईँ हेर्नु भने म काठमाडौँमा आएको छु, एउटा नेता, यी काठमाडौँको नेता जो चाहिँ अनुशासनहीन अराजक गतिविधिमा चाहिँ बार बार चाहिँ फसेको छ, विवादित छ, त्यसको 200 पेजको अनुशासन आयोगले गतिविधिको सबै रिपोर्ट ल्याएर चाहिँ ओलीलाई बुझायो। अब उनलाई चाहिँ के भने पार्टी सदस्यता नवीकरण त गर्ने हुँदैन, पार्टी सदस्य बनाउनु हुँदैन भनेर पनि रिपोर्ट गर्यो। कारवाही गर्नुपर्ने मान्छेलाई उहाँले तपाईँको के भने जिल्लाको इन्चार्ज बनाइदिनु भयो। अब अनि हेर्दाखेरि अहिले सबैतिर हेर्दाखेरि उहाँले
अनि पार्टी सुध्रिनुपर्छ भनेर भन्नेहरू भीम रावल र बिन्दा पाण्डेलाई निलम्बन गरिदिनुहुन्छ, पार्टीबाट निष्कासन गरिदिनुहुन्छ केपी ओलीले।
त्यो पनि फेरि खसी बाख्री एउटा ढोक्री गर्न मिल्दैन। भीमरावजीको चाहिँ अलिकति विशेषता अलिक फरकै छ। अब अर्को बिन्दा पाण्डे लगायतको विषय चाहिँ एउटा चर्चा गर्न सकिने विषय हो, बोल्नै नपाइने, बोलेपछि जिब्रो थुत्ने। अहिले अपानी जारी गरेको छ विद्या भण्डारीका बारेमा कसैले बोल्न नहुने। ऊ धनकुटाको चाहिँ के अरे कोशी प्रदेशको बैठकमा खै त नेताहरूले बोले त त्यहाँ मकर खड्का भन्ने भोजपुर जिल्लाको अध्यक्षले त्यहाँ बोले होइन, डिबी कार्कीले बोले, रोशन बस्नेतले बोले, अन्जु पाण्डेले बोले, अब बोल्छन्। अब नोकरशाही जनवाद
पछि अब केपी ओलीको विरुद्धमा पनि बोल्छन्, पार्टीभित्र बोल्ने हैसियत र आँट राख्छन्।
राख्छन्। जबदले त्यही भन्छ, जबदले नोकरशाही जनवादको कति पनि पक्ष पोषण गर्दैन। ऊ त
अनि केपी ओली जबजको सिद्धान्तमा छन्, तपाईँ त्यो लागिरहेछ।
अहिले चाहिँ आएर उहाँको शङ्कास्पद गतिविधि उहाँको देखिन्छ। जबदलाई नै तपाईँको के भन्दाखेरि
म त्यसमा आउँछु, त्यसमा आउनुभन्दाखेरि केपी ओलीको नेतृत्वमा सरकार छ, सरकार कस्तो छ, तपाईँलाई कस्तो लागिरहेछ?
होइन, अहिले चाहिँ तपाईँको मात्रात्मक रूपमा त काम प्रचण्डको तुलनामा काम गरेकै हो, गरेकै देखिन्छ। तर अहिले आएर हेर्दाखेरि चाहिँ उहाँको चाहिँ तपाईँको आफू म चाहिँ इमान्दार छु, म भ्रष्टाचार गर्दिनँ भन्ने, तर भ्रष्टहरू र चाहिँ त्यस्तै खालका गतिविधि गर्ने मान्छेहरू नेताहरूलाई वरिपरि घेरिएर बस्ने त्यो खालको एउटा शरमलाग्दो अवस्था देखिया छ।
भनेपछि केपी ओली नेतृत्वको सरकारले केही पनि गर्दैन।
अब सुध्रे त हुन्थ्यो, मती सुधारे हुन्थ्यो, गतिमती सुधारे हुन्थ्यो। माओले पनि सुधारेका छन् क्या, माओले पनि सांस्कृतिक क्रान्ति बेलैमा सुधारेको भएको हुनाले मात्रै माओ भएका हुन्, नभए चपरे पनि पुरिन्थे। माओले तङस्यापेङ काण्डमा आफ्नो गल्ती समयमा सच्याएको हुनाले माओ जीवित रहे, नभए माटा पनि पुग्थे। अब ओलीको पनि त्यही अवस्था हो, गल्ती
केपी ओलीले गल्ती सच्याएन भने केपी
सच्याएन भने यो भयभरको सबै
ओली माटो मुनि चपरी मुनि पुग्न सक्छन्।
स्थिति एकदम गम्भीर छ। हेर्नुहोस्, म त भनिदिएको छु, मैले नेताहरू केही नेताहरूलाई भनिदिएको छु, नाम नभनौँ अहिले, माथि तहका माथिल्लो नेतालाई, तपाईँहरूले ओलीलाई चपरीमुनि पार्न खोज्दै हुनुहुन्छ, अग्रिम शुभकामना छ भनेर मैले मेसेज गरेको छु।
सचिन्छन् केपी ओली।
कसै कसैले फोन गर्छन्, मलाई फोन गर्छन्, मलाई सम्झाउन खोज्छन्, के सम्झाउनु तपाईँहरू, तपाईँहरू के कुरा, तपाईँहरूको कुरा के सुन्नु, तपाईँहरूको कुरा सुन्दा कान पाएको।
भनिदिनु भयो।
नोकरशाही जनवादको पक्ष पोषण गरेर हुन्छ, राजा महाराजा जस्तो भएर हुन्छ, बोल्नै नपाइने। ऊ त्यहाँ चाहिँ तपाईँको के भने पार्टीको बैठकमा, केन्द्रीय कमिटीको बैठकमा अमृत बोहराले बोल्न पाएनन्। अब केशव बडाल त्यो अनुशासन आयोगको अध्यक्ष हो, उनलाई बोल्न दिएन। उनले बोल्न खोज्दाखेरि उल्टो एकजना चाहिँ के भन्दाखेरि एउटा केन्द्रीय सदस्य, त्यो नाम पनि नलिउँ, मुखै पवित्र हुँदै अपवित्र हुन्छ कि क्या हो, केशव बडाललाई कारवाही गर्नुपर्छ भनेर सिधै त्यहाँ केन्द्रीय कमिटीको बैठकमा सबैको सामान्य बोल्दाखेरि अध्यक्षले एक शब्द त्यहाँ बोल्नु भएन। हामीलाई थाहा हुँदैन। अब लुकाएर लुक्छ, खुसी खोकी प्रेम र राजनैतिक अपराध लुक्दैन।
अब छर्लङ्ग हुन्छ, जब छर्लङ्ग हुन्छ नि अनि मान्छे भाग र भाग हुन्छन्। जुम्राले छोड्छ, जुम्राले छोड्छ, जुम्राले। सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भने होइन, तिनी पञ्चले लगाएर गाडेन पञ्चायतलाई।
हो।
यो कुरा पार्टी अध्यक्ष ओलीले बुझ्नु पर्दैन। वरपरका चाहिँ हरिया झिँगाका पछि लागेर चाहिँ तपाईँको स्वस्ति सलाम गरेको भरमा, उनीहरूले उफारेको उकासेको भरमा त्यसै खालको नहेरी हिँड्नु हुन्छ?
केपी ओली यो मुलुकमा अहिले राम राज्य छ भनिरहेछन्, राम राज्य छ केपी ओली, त्यो भन्छन्।
राम राज्य त अब रामलाई चाहिँ होला, रामलाई चाहिँ होला, रामका वरपरका भृत्य भजन मण्डलीलाई होला।
भनेपछि खास कोर एमालेलाई केपी ओलीको सत्ताले खासै प्रभाव पारेको छैन, खासै लाभ पुऱ्याएको छैन कोर एमालेलाई। मुलुकलाई त लाभ दिएन यो सरकारले, एमालेका कार्यकर्तालाई पनि दिन सकेन।
अहिले त होइन, मात्रात्मक रूपमा गरेको काम चाहिँ गरेको भन्नुपर्छ।
तर नागरिक के गरे केपी ओलीले भन्छन्।
तर अहिले आएर एमाले सिद्ध्याउने दाउमा रहेको म देखाएको छु। एमाले सिद्ध्याउने, एमाले त तपाईँको अब त्यस्तो चाहिँ छैन।
कहाँ पुग्छ एमाले?
फेरि मदन भण्डारी फाउन्डेसन भन्ने एउटा संस्था छ, त्यो मदन भण्डारीको जबदलाई राम्रोसँग बुझ्ने खालका त्यहाँ क्षमतावान मान्छेहरू छन्, चुरो व्यक्तिहरू छन्, सबै बेइमान छैनन्, सबै खानाका लागि जन्मिएका छैनन्।
अब मदन भण्डारी फाउन्डेसनको गतिविधि केपी ओलीले निगरानीमा राख्ने, गतिविधि निगरानीमा राख्दा राख्दै पनि गडबडी गरे कारवाही गर्ने, त्यो चाहिँ ठगी खाने थलो भयो, अब बन्द गरिन्छु। अब भनेको मदन आश्रित प्रतिष्ठानले काम गर्छ, प्रदीप ग्यावालीले काम गर्छ भनेर केपी ओलीले भनिसके। अब तपाईँले मदन भण्डारी फाउन्डेसनको कुरा गर्नुभयो भने तपाईँको पनि साधारण सदस्य छ कि छैन, खारेज हुन्छ।
राजशाहीले यसै भन्थ्यो, जारशाहीले यसै भन्थ्यो, राणाशाहीले यही भन्थ्यो, शाहशाहीले यही भन्थ्यो। अब अहिले ओलिटिक्स भन्दा रहेछन्, ओलिटिक्स टिक्नेवाला छैन।
पोलिटिक्स। ए अहिले केपी ओलीको पोलिटिक्स ओलिटिक्स भयो।
अब निगरानी चाहिँ नि म पनि एउटा नेतृत्वको क्षमताकै मान्छे हो, तर म बौद्धिक सांस्कृतिक साहित्यिक परिचयलाई अगाडि बढाउन चाहन्छु। म शिरदेखि तीरसम्म कार्यकर्ताको त्यो चाहिँ पाखुरो मात्रै म होइन। त्यसो भएको हुनाले यो ठेगान लगाउन त निगरानी त हामी गर्छौँ। अब ओ कोशीमा भइसक्यो, कोशीमा निगरानी गरिसके, अमर
कोशी प्रदेशमा विद्या भण्डारीको
कोशी देखिसक्यो,
वर्चस्व देखिसकेका छ। केपी ओली रक्षात्मक अवस्था, केपी ओलीको झापा आफ्नो गृहनगर, गृह जिल्ला झापामै केपी ओली अल्पमत पर्न सक्छन्,
झापै बिजोग छ। मलाई थाहा छ कोशीको एउटा विस्तारित भेला भएको थियो, कोशीको सारा कार्यकर्ता भेला पारेको दमकमा थियो, दमककै मान्छे आएन त्यहाँ, दमककै मान्छे त्यो सहभागितामा त्यो के भने आएन, कम आए।
के हुन्छ?
मैले सोधी खोजी गरेँ, खतम छ पार्टी, कमजोर छ भनेको छ त्यहाँ दमकमै, गृहनगरमै। किन कमजोर छ भन्दाखेरि अब मात्रात्मक कुरा गरेका छ होइन, अब आंशिक विकास त गरेका छ, तर सांस्कृतिक रूपान्तरणको कुरा जिरो छ। मन मस्तिष्कमा सामन्तवाद पालेर सामन्ती संस्कृतिमा रमाएर अनि प्रगतिशील सत्ता शक्ति सुरक्षित हुन्छ। आधार र आधेय भन्छन् कम्युनिस्टहरू। आधार चाहिँ सामन्तवादको जड चेतनाको चाहिँ के भने पछौटे चिन्तनबाट ग्रसित आधार छ। अनि आधेय यो सरकार यस्तो कुराहरू टिक्छ। सामन्तवाद कसरी टिक्यो? सामन्तवादलाई आफ्नो संस्कृति, आफ्नो अपसंस्कृति भए पनि सुरक्षित गर्यो, भाग्यवाद पूर्ववादलाई फिजायो, जनताको मनलाई त मनमा त्यो खालको चाहिँ अब चाहिँ के भने रूढिवादी अन्धविश्वासी विचारलाई ग्रस्त बनायो र ऊ टिक्यो। अहिले पनि 20 वर्षपछि
भनेपछि विद्या भण्डारी पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउनुहुन्छ कि हुँदैन र केपी ओलीले सदस्यता खारेज गर्नुहुन्छ कि हुँदैन?
विद्या भण्डारी आउन बाध्य हुनुपर्ने अवस्था मैले देखेको हो। हेर्नुहोस्, किन आउन बाध्य हुनुपर्ने अवस्था हो, भएको अवस्था हो।
ए विद्या भण्डारी एमालेको सक्रिय राजनीतिमा आउन बाध्य भयो। अनि
यो कुरा विद्या भण्डारीले पहिले नै पनि झलनाथलाई राष्ट्रपति बनाउन खोज्या हो, माधव नेपाललाई बनाउन खोज्या हो, उहाँहरूले सक्रिय राजनीति गर्छु भनेको हो। विद्यालाई अन्तिममा चाहिँ के भने तपाईँ राष्ट्रपति हुनुहोस् भनेर भनेको हो ओलीले। उहाँले पनि म सक्रिय राजनीति गर्छु, यो उमेरमा म राष्ट्रपति बन्दिनँ भनेको हो, तर जाँदै गर्नु पछि गर्न पाइहालिन्छ भनेर चाहिँ तपाईँको अब एक खालको चाहिँ सहमति दिएको कुरा हो। सहमति नदिएको भए विराटनगरमा गएर चाहिँ विद्या भण्डारीले सक्रिय राजनीतिमा आउने हो भने, लुर छ भने, ह्याउ छ भने, तागत छ भने, आँट छ भने, राम्रो काम गर्छु भन्ने हो भने हामीसँग अनुरोध गर्नु पर्यो भनेर भने होइन ओलीले भन्नुभएको होइन।
हो हो
अनि उहाँलाई बक्साएपछि सबै राम्रो जङ्गबहादुर हो उहाँ।
केपी ओलीले नसोधिकन विद्या भण्डारीले एमालेको कार्यकर्ता भेट्न पाउन सक्दैन, पाउनु हुँदैन, पाउने छैनन् भनिसक्यो केपी ओलीले।
ए त्यस्ता कुराले चिउरा भिज्दैन।
अनि
कुराले चिउरा भिज्दैन, दन्त बदान गरेर मात्रै हुँदैन, दन्त बदानले हुन्छ।
भनेपछि अब विद्या भण्डारी केपी ओलीसँग भिड्ने, तपाईँहरू पनि विद्या भण्डारीलाई साथ दिने।
सारा इमान्दारहरूले विद्यालाई साथ दिने अवस्था छ। अहिले केही मान्छेहरू बोल्न सकिरहेका छैनन्, बोल्छन्।
बोल्छन्। अब केही मान्छे अलिअलि बोले, अब कति बोल्छन् एमालेमा, कतिले बोल्ने आँट गर्छन्।
अब किन बोल्दैनन्? किन बोल्दैनन्? पुष्पलालको संयुक्त जनआन्दोलनको नीति नबुझेर 30 वर्ष भौतारिने हामी नै हौँ। बुझाउनु पर्छ, बुझ्छन्, मान्छे हो, जनावर होइन
एक थरले त्यतिखेर पुष्पलाललाई गद्दार भने, अनि मोहन विक्रम सिंह रे जिउँदैछन्, 91 वर्ष पुगेका मोहन विक्रम सिंहले पुष्पलाललाई गद्दार भनेको होइन।
भने अहिले पनि मोहन विक्रम सिंह हुनुहुन्छ त, भन्छन्, भनेका हुन्।
अनि केशवचन्द्र रायमाझीले कम्युनिस्ट पार्टी नै त्यागेर दरबार छिरेका होइनन्।
तर कहिलेकाहीँ अन्तिम अवस्थामा पनि मान्छेको बुद्धि फिर्न सक्छ। मान्छेको बुद्धि त त्यसै आउँदैन नि त। बुद्धि भनेको त तपाईँको हजार बार ठक्कर खाएर। अब अहिले चाहिँ के भन्दाखेरि एमालेका कार्यकर्ताहरू, मै आफै भनौँ न, म नोकरशाही जनवादमा अभ्यस्त भएको नाताले मैले धेरै ओलीको बारेमा मैले धेरै लेख्न सकिनँ, म अहिले भन्छु, तर लेख्नु पर्ने रहेछ मैले भनिरहेको छु अहिले। अब म लेख्छु नि फेरि उहाँका बारेमा धेरै कुरा मलाई पनि थाहा छ नि। उहाँले प्रदेशहरूमा कस्ता कस्ता चाहिँ के भन्दाखेरि मन्त्री नियुक्त गर्नुभएको छ, प्रदेश सभासद कस्ता कस्ता माथिबाट ठाडो आदेशमा नियुक्त गर्नुभएको छ, जनतामा एउटा भोट बढाउने क्षमता छैन, एउटा चाहिँ के भन्छ जनता बिचमा लोकप्रियताको अवस्था छैन, त्यस्ता मान्छे आफ्ना भाट र भृत्य जम्मा गरेर हुन्छ मान्छे टिक्छ?
अब केपी ओलीले तपाईँलाई के भने त्यो मास्टरलाई कहीँ टिकट दिएर हुन्छ भनेर त्यसो भने तपाईँलाई, अनि लु भन्नु त, त्यो मास्टरलाई टिकट दिँदाखेरि चुनाव जित्छ भनेर केपी ओलीले भने भनेर हामीले सुनेका थियौँ, के भन्नुहुन्छ?
ए त्यसको जवाब फेरि मसँग फेरि कलम छ नि त, म फेरि भन्छन् नि, यो त यो भन्नेले भन्छन् त, भन्ने हो कुरा चाहिँ सधैँभरि पत्याउँछन्। एकपल्ट ठक्कर खान्छ, दुईपल्ट ठक्कर खान्छ, तिनपल्ट ठक्कर खान्छ, चौथो पटक ठक्कर खानलाई ठक्कर दिन्छ। नेपाली जनता त्यो हो, सहनशील छ, उदार छ। मा
अब यस्तो रोचक कुरा चाहिँ के छ भन्दाखेरि मदन भण्डारी फाउन्डेसनको संरक्षक केपी ओली, त्यसलाई नै ठग संस्था भन्दै अब को ठग मुलुकको?
हो। अब यो चाहिँ उहाँलाई नै ल्याएर यहाँ ठिङ्गाउनुपर्छ। मसँग सवाल जवाब गराउनुहोस्, मसँग मैले लेख्ने दिएछ, तर्क छ भने आउनुहोस् न। मदन भण्डारीले के भन्नुभएको छ एउटा कवितामा, जोसँग तर्क छैन त्यो रिसाउँछ, छैन त्यो रिसाइहाल्छ, जसले हार्ने अवस्था आउँछ त्यो रिसाउँछ, अनि जो चाहिँ तपाईँको शक्तिहीन छ, दुर्बल छ, ल्याङ्ग्रो छ, अनि त्यो रिसाउँछ।
ए जोसँग तर्क छैन त्यो रिसाउँछ।
अब के गर्नुहुन्छ?
भनेपछि अहिले
जबदले त नि, जबदले त ढुङ्गालाई पगाल्ने क्षमता राख्छ। अब यी त तपाईँको मान्छेलाई समेत सम्झाउन सक्दैनन्, सम्झाउने ताकत हुनु पर्यो नि। बुद्धले सम्झाउन सम्झेन अङ्गुलीमाल, रत्नाकर डाकालाई सम्झाउन सकेन सम्झाउनेले,
तपाईँ त्यसो भन्छ, जबजका नायक, लेखक, उत्पादक, जबजका संस्थापक मदन भण्डारीलाई केपी ओलीले के भने? सहकारी ठग बने, चारवटा श्रीमतीको बात लगाए, सुन्नुभयो तपाईँले?
त्यस्ता बाइफाले कुरा गर्ने हो त्यहाँ।
विद्या भण्डारीलाई सँगै साथी राखेर मदन भण्डारी चारवटा श्रीमतीको पति भनेर बात लगाए, सहकारी ठग बने। कुनै बेला काङ्ग्रेसले लगाएको आरोप काङ्ग्रेसले फिर्ता लिइसकेको अवस्था छ, तर केपी ओलीले यतिखेर आएर भने के उद्देश्य, के आशय, के सङ्केत हो यो?
14 गते विद्या भण्डारीमय माहौल देखेर ओली तर्सिनु भयो।
केपी ओली,
अनुहार हेर्नुहोस् न, त्यहाँ मदन भण्डारीको फोटोमा देब्रे हातले उहाँले चाहिँ माल्यार्पण गर्नुभएको छ, हेर्नुहोस् फोटो अहिले पनि छ।
केपी ओलीले देब्रे हातले माल्यार्पण गरे मदन भण्डारीको तस्बिरलाई, यो के गर्न खोजेका उनले?
केपी ओलीले देब्रे हातले माल्यार्पण गर्नुभएको छ, फुलमाला चढाउनु भएको छ। त्यहाँ अनुहार हेर्नुहोस् न, त्यहाँको विद्याको माहौल देखेर तर्सिएको, अतालिएको र अतालिएको अवस्थामा त्यहाँ चाहिँ के भन्दाखेरि त्यस्तो चाहिँ के अरे निकृष्ट बोल्छन् नेताले, त्यो बोल्ने ठाउँ हो, त्यो बोल्ने ठाउँ हो।
त्यो हो कि होइन?
तर इमान्दार नेताहरू बोल्छन्।
मदन भण्डारी त्यस्तो हो कि होइन?
कहाँ त्यस्तो हो मदन भण्डारी?
किन बोले केपी ओलीले?
त्यो त आफूभन्दा अरू बढेको देख्न नसक्ने। एको हम एको हम के अरे एउटा श्लोक छ के, मभन्दा बाटो जान्ने कोही पनि छैन, मभन्दा फर्स्ट म्यान कोही भयो भने म मूर्छा पर्छु भन्ने अवस्था रहेछ उहाँको है। अनि त्यही भएको हुनाले मदन भण्डारीको चाहिँ त्यहाँ गुणगान गाएको। मदन भण्डारीले जबजको सिद्धान्त प्रतिपादन गरेको एक्लै हो भएर मैले गरे हो, म महासचिव बनाउने म हुँ भएर चाहिँ के भन्नु त्यहाँ खोकेको हामीलाई पनि थाहा छ नि। तर कार्यकर्ताहरू, इमान्दार कार्यकर्ताहरूले त्यस्ता कुराहरूलाई घृणा गर्छन्, घृणा गरिरहेछन्, बोल्दैछन्, अब बोल्छन्।
कुनै समय काङ्ग्रेसले लगाएको आरोप काङ्ग्रेस स्वयंले फिर्ता लिइसक्यो, केपी ओली उचाल्दैछन्।
यो के हो? कहाँ के गर्न खोजे? यो कहाँ पुर्याउन खोजेको केपी ओलीले?
यो त
मदन भण्डारीको जबजलाई समाप्त पार्न खोजेको हो कि अथवा कुनै प्रतिशोध साध्न खोजेको हो?
मैले कविता लेखेको छ, जबजको जिनमाथि धावा बोल्नेलाई, जबजको जिनमाथि धावा बोल्नेलाई हायल कायल पार्न उठौँ सबै दिदीभाइ।
लु भन्नुहोस् त।
जबजको ज्यान जबजलाई जोगाउन जुट्ने पर्ने भयो, जबजलाई जोगाउन जुट्ने पर्ने भयो, जबजलाई जगाउन उठ्ने पर्ने भयो, जबजको जिनमाथि धावा बोल्नेलाई भनेर मैले सिधै ओलीलाई लक्षित गरेर लेखेको हो।
भनेपछि केपी ओली जबज छोड्दैछन् अब।
जबज छोड्ने होइन, पहिले तोड मरोड गर्ने, त्यसलाई चाहिँ के भन्दाखेरि त्यसको सार तत्त्वलाई खतम पार्ने। जबजले तपाईँको नोकरशाही जनवादलाई पक्ष पोषण गरेकै छैन, जनतालाई तपाईँको के भने जीवन्त सशक्त जीवन्त कार्यकर्ताहरू सङ्गठक बनाउन खोज्या हो मदन भण्डारीले। पोखरामा 2050 जेठ 3 गते उहाँले बोलेको छ। बोल्दाखेरि पोखरामा के बोल्नु हो भन्दाखेरि यो कार्यकर्ता सङ्गठन पार्टी नेता सङ्गठकलाई टुल्स नबनाऊ, औजार नबनाऊ भन्नुभएको थियो। तर ओलीले सबै काँटा चम्चा बनाउनु भयो। उहाँलाई खानाका लागि चाहिँ काँटा चम्चा प्रयोग भए, तर अरू बेला काम लागेनन्। त्यसो भएको हुनाले पार्टी देशव्यापी रूपमा ओलीकै कारणले अहिले अस्तव्यस्त र क्षतिग्रस्त अवस्थामा छ, धमिरा लागेको छ, धोद्रो भएको छ। त्यस कारणले विद्या भण्डारी यसैको लागि सबै कुरा परित्याग गरेर आउन बाध्य हुनु परेको कुरा मैले बुझाएको
भनेपछि विद्या भण्डारी अब पछाडि सर्ने अवस्था छैन।
छैन। छैन, उहाँले भनिसक्नुभयो त, म झाँसी, म मासकी नाति छोरी हुँ।
केपी ओलीले पार्टी मुख्यालय च्यासलमा पनि छिर्न दिन्न भनिसके, अब विद्याले के गर्छिन्?
च्यासलमा जन्मिएको जङ्गबहादुर भन्ने कविता लेखेको छ मैले। च्यासलमा जन्मिएको जङ्गबहादुर, उषाको आँसुमा भात भुटेर भुजा जिउनार गर्छ जङ्गबहादुर, विद्याको मुटुमा सोला वर्षाएर अट्टहास गर्छ जङ्गबहादुर। ए कलमदेखि मान्छे हिटलर तर्सिन्छन्, तर्सिया छन्,
तर कुनै समय विद्या र ओली त सँगसँगै थिए, अहिले किन यस्तो फाटो आयो?
सँगै हुन्छ नि बाबा।
किन फाटो आयो? तपाईँ बुझेको मान्छे, लु भन्नुहोस् त।
फाटो चाहिँ जबजको संरक्षण सम्वर्धन त्यसको सही कार्यान्वयन गर्ने सवालमा मतभेद उत्पन्न भयो। जबजको जिन हो विद्या भण्डारी भनेको, जबजको ज्यान हो। उहाँलाई पनि राष्ट्रपति बन्नुभन्दा पनि यो पार्टीको चाहिँ जबज अनुसार परिचालन गर्ने कुरा, अगाडि बढ्ने कुरामा बहुतै गम्भीर चासो थियो।
अनि
उहाँलाई राष्ट्रपति बन्ने इच्छा थिएन, तर त्यता लगेपछि यतापट्टि पार्टी अध्यक्ष हुन सजिलो हुन्छ भन्ने एउटा अनुकूलता सिर्जना गरेर उहाँलाई त्यहाँ थन्काउनु खोज्या हो। उहाँलाई त भयो के भने गणतन्त्रको गौरव किन गरेको छ? गणतन्त्रको गौरव पनि ती थन्क्याउने, ती चाहिँ पसार्ने, अनि यहाँ रैँजालो गर्ने, मनपरी गर्ने र जबजलाई सक्ने, नेपालको कम्युनिस्ट आन्दोलनलाई सत्यानाश पार्ने।
विद्या एमालेको सक्रिय राजनीतिमा आउँदाखेरि लोकतन्त्र धरापमा पर्छ, केपी ओलीले भनेको।
उहाँको लोकतन्त्रको कुरा अहिले नगरौँ, ओलीतन्त्र हो त्यो, लोकतन्त्र होइन, ओलीतन्त्र हो।
नगरौँ।
ओली
तपाईँले एमालेको सक्रिय सदस्यता खारेज गरिदिइसक्नुभयो, छोड्नुभयो।
किन छोड्छु? म भाग्ने मान्छे हो र भिड्ने मान्छे हो? मैले ओलीलाई नै भनेको छ, म भाग्ने मान्छे होइन। म माथि कति चाहिँ अपमानित गरिरहेको छ मलाई थाहा छ नि। उहाँका वरपरका उहाँकै अनुचरहरूले कति अपमानित गरेको छ मलाई थाहा छ नि। मैले उहीँ गएर भनेको छु, दमकमै गएर 12 बुँदे ज्ञापन पत्र लिएर गएर, म भाग्ने मान्छे होइन, म भिड्ने हो। त्यस कारण राम्रो काम गरे ठिकै छ, सलाम छ, नराम्रो काम गरे सुझाव दिँदा भएन भने, सच्याउँदा भएन भने म त धरधरी च्यातिदिन्छु भनेको छु मैले।
फेरि वामपन्थी एकताको चर्चा, विद्या भण्डारीको नेतृत्वमा माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्ड नेत्र विक्रम चन्द्र एउटै कितामा आएर विद्यालय नेतृत्व स्वीकार्ने भनेर त्यो चर्चा गरिरहेको छन् अहिले।
यो चर्चा हो, चर्चा यो हो।
अनि सम्भावना के देख्नुहुन्छ?
तर यी सबै कम्युनिस्टहरू, नेपालका सबै कम्युनिस्टहरूमा नोकरशाही जनवाद व्याप्त छ।
त्यो आवश्यकता छ कि छैन? माधव नेपालका नि छ,
माधव नेपालमा पनि छ। सिनु भन्न पाइएन, त्यहाँ गल्ती गनायो भन्न पाइएन, पार्टीमा गन्ध आयो दुर्गन्ध आयो भन्न पाइएन, होइन?
पुष्प
उहाँ झाँक्रीलाई चाहिँ तपाईँले पाइएन,
भ्रष्टाचार भ्रष्टाचारी भन्न पाइएन। चेक दिनलाई चेक दिएर ठेकदारसँग, चेक दिएर ठेकदारसँग सांसद साटासाट गर्ने, लोगो साटासाट गर्ने पनि पाइएन।
पाइएन, केही पनि बोल्न पाइएन।
केही पनि पाइएन।
पशु जस्तो होइन, त्यो प्रतिक्रियाहीन, प्रतिवादहीन, निरीह पशु मित्र बनाउन खोज्छन् क्या यहाँ। त्यसैले सबै कम्युनिस्टहरूको अवस्था यो छ। त्यसो भएको हुनाले
अहिले माधव र झलनाथको पानी बारम्बारको अवस्था छ।
पानी बारम्बार त अब अहिले त्यस्तो भइरहेछ, त्यहाँ खानेकुरा मिठाई देख्यो भने सबै मिलाएर खाइहाल्छ नि, फेरि
ए अहिले त्यो खानेकुरा नभएर अहिले सब भोक भोकै छन्, भोकको जागो हो यो।
खानेकुरा नभएर हो, भोकको जागो हो,
त्यसो भए भोक जागेको छ अहिले एकीकृत समाजवादीमा भोक जागेको छ, खाने ठाउँ छैन, न सरकारमा छन् न तलतिर कतै छन्।
भोक जागे बेला रिसा हो, खाने ठाउँ छैन हो।
यो किन पार्टी बनाए माधव नेपालले?
होइन, अब यसो हो, अब सुरु सुरुमा त अब पार्टीमा केही अब कम्युनिस्ट आन्दोलनमा मास्टरवाद पढे, अलिअलि बुझे, केही गरौँ भन्ने चाहना भयो होला। अब त्यति बेला केही प्रतिक्रिया बाहिर केही अवसर केही पनि थिएन, लाग्दै गए लाग्दै गए, विभिन्न दुःख कष्टले बिहोरे होलान्, तर म चाहिँ सुधारेको छु।
ओलीबाट छुट्टिएर नेकपा एकीकृत समाजवादी माधव नेपालले बनाएर के गर्न खोजेको? के भयो, के हुन्छ अब, कहाँ पुग्छ?
होइन, माधव नेपालको त अब त्यो चाहिँ के भन्दाखेरि त्यो ओह्रालोतिर उनी आफै हाम फालेका हुन्। म के भन्छु भने चोर बाटो लाग्यो भने नि साधु सज्जन पनि चोर बाटो हिँड्छ भने त्यो चोरै हो। फुटाउने, विखण्डन गर्ने, अलिअलि चाहिँ अब ओलीको अलि अहङ्कारको कुरो पनि गर्थे, मलाई पनि त्यस्तो लाग्छ। उहाँ साह्रै शङ्कालु, फेरि अलिकति तलमाथि परेपछि भित्तो पुर्याइहाल्ने के मैसँग परेको छ अनि केपी ओली अलिकति शङ्का, अलिकति आलोचनाको कतै काहीँ बाहिर फेर उतै गाउँतिर गऱ्यो भने पनि कसले कसले सुनाउँछ, फेरि जानकारी चाहिँ लिनुहुन्छ उहाँले।
केपी ओली शङ्का लाग्यो कि भित्तामा पुऱ्याइदिने? तपाईँ कहिलेदेखि चिन्नुहुन्छ केपी ओलीलाई?
मैले उहाँलाई चाहिँ चिन्न त पहिलेदेखि चिने हो, तर पछिल्लोचोटि चाहिँ उहाँको अध्ययनशीलता, गहिराई, वाक्पटुता, विषयवस्तुलाई राम्रोसँग उजागर गर्ने र छर्लङ्ग मान्छेलाई चित्त बुझाएर बोल्ने त्यो अवस्थामा मैले चाहिँ माधव नेपाल अलि अगाडि नै चिने हो। मदन भण्डारीको अवसानपछि विराटनगरमा एउटा ठुलो सभा भएको थियो, त्यहाँ उहाँले 6 घन्टा पिन ड्रप साइलेन्टमा बोल्नुभएको देखेपछि म छक्कै परेँ, छक्क परेँ। तर परोपदेशै पाण्डित्यमा रहेछ क्या, पण्डितले उपदेश चाहिँ दिन्छ तर त्यो उपदेश आफूलाई काम लाग्दैन अरे के। ओलीको त्यस्तै देखेँ मैले,
पछि ओली कम्युनिस्टहरूको पण्डित।
पण्डित चाहिँ हो तर त्यो पण्डित चाहिँ उपदेश चाहिँ आफूलाई चाहिँ काम लागेन क्या, उहाँलाई आफूलाई काम लागेन। अरू माधव नेपालको त के पण्डित न सण्डित त त्यो उहाँ चाहिँ तपाईँ एउटा कर्मचारी हो, कार्यकारी होइन, त्यो चाहिँ के भने नेता भनेको त नि, नेता भनेको त तपाईँको नि नीति सिद्धान्त सङ्गठन चाहिँ के भन्दाखेरि सिर्जना र वाक्पटुता सबै कहाँ मलाई सबै थाहा छ।
माधव नेपाल के पनि छैन। माधव नेपालको खुबी नै छैन। त्यत्रो वर्ष एमाले चलाए महासचिव भएर सबै छ अरे माधव नेपालसँग। माधव नेपाल म नेता हुँ, म नेता हुँ।
उहाँ मदन भण्डारीको अवसानपछि कापी पल्टाउँदै ठसठस गरेर ठसठस गरेर पढ्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो भाषण, हामीलाई थाहा छ नि। यति लामो दुई नम्बरको कापी हो क्या र सबै लेखेर ल्याएको हुन्थ्यो, पाता पल्टाउँदै ठसठसी गर्दै बोल्नुहुन्थ्यो। पछि अभ्यास भयो, बोल्न थाल्नुभयो।
पुष्पकमल दाहाल प्रचण्ड तिनको पार्टीमा पनि त्यस्तै छ।
उहाँको चाहिँ उहाँको यसो फेरि एउटै डालोमा नहालौँ भन्छ क्या, जसले यो देशको जनधनको अपार बर्बाद गर्यो, जसले तपाईँको भारतमा गएर भारतका विरुद्ध हामी केही गर्दैनौँ भनेर तर्तमुक्सुक गरेर आयो होइन, अपार जनधनको क्षति गर्ने सँग काङ्ग्रेसको पनि तुलना हुन सक्दैन, एमालेको झन् तुलना हुँदैन। सबभन्दा देशको लागि चाहिँ दुर्भाग्य प्रचण्ड तपाईँको चेसको गोटी चलाउने, नीति सिद्धान्तको कुनै अब दृष्टिकोण नभएको, तर चाहिँ के भन्दाखेरि त्यो चाहिँ के भने फुटाउ र शासन गर।
प्रचण्ड कस्ता पात्र हुन् त्यसो भए?
अहिले पनि उहाँ विप्लवसँग पार्टी एकता गर्ने, किनभने जनार्दन
अहिले विप्लवसँग पार्टी एकता गर्ने, माधव कुमार नेपालसँग पार्टी एकता गर्ने, अनि विद्या भण्डारीलाई पनि पार्टी एकतामा ल्याउने, उस्तै पऱ्यो भने विद्या भण्डारीलाई पार्टी नेतृत्व स्वीकार्ने, त्यो खालको बहस भइरहेछ अहिले यी तिनवटा ठाउँमा।
होइन, कुरा त अब कुरा हुँदै होलान्।
अनि भयो भने
जनार्दनजीले जुन खालको आलोचना गर्दै हुनुहुन्छ पार्टीभित्र, अहिलेसम्म 34-35 वर्षसम्म पार्टी अध्यक्ष हुन्छ, राजा बनाइदिए भइगयो त, ल राजा भयो भन्दै भइगयो त पार्टीमा
यिनीहरू पार्टीका राजा हुन्।
हो त, त्यही भन्दैछु त म।
ओली माधव प्रचण्डहरू पार्टीका राजा हुन् यिनीहरू।
राजशाही निरङ्कुशता, राणाशाही निरङ्कुशता, जारशाही निरङ्कुशता भएन यो।
अनि
अनि कम्युनिस्ट पार्टी यसरी चल्छ?
भन्दै त जनार्दनले यो मुलुकमा प्रधानमन्त्री बनेर साधकी जीवन बिताउने कम्युनिस्ट पार्टीमा र दाग नलागेको एउटै नेता बनेको मनमोहन अधिकारी हो।
अधिकारी हो भनिदिनु भयो।
उहाँले भनेको भनिदिनु भयो, प्रचण्डलाई साक्षी राखेर प्रचण्ड यतिखेर मुरमुरेका छन्, म हो सुशासनको नेता भनिरहेका छन् प्रचण्डले।
हो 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 हो।
अनि
त्यसैले तपाईँले भन्न खोजे अघि भनेको कुरामा चाहिँ यी सबै कम्युनिस्टहरू नोकरशाही जनवादमा अभ्यस्त छन्।
म आफै त्यसमा बानी परेको हुनाले धेरै कुरा मैले बोल्न सकिनँ।
वामपन्थी एकताको सम्भावना छ कि छैन यो मुलुकमा?
सम्भावना तत्काल चाहिँ अहिले छैन, किनभनेदेखि नि पहिलो चाहिँ जसले एकता गर्न खोज्ने हो त्यो आफै दह्रो बलियो हुनु पर्यो, एकीकृत हुनु पर्यो, सङ्गठित हुनु पर्यो। पोखरीमा माछा छ भने सबैले आँखा लाउँछन्, भ्याउता छ भने कसले हेर्छ? त्यसैले एमाले आफै सङ्गठित हुनु पर्यो, सुदृढ हुनु पर्यो, एकताबद्ध हुनु पर्यो, जब अनुसार ठिङ्ग उभिन सक्नु पर्यो, नोकरशाही जनवादबाट मुक्त हुनु पर्यो।
अनि
त्यसो भएपछि अनि एकताको कुरा गर्न सकिन्छ। एकताको कुरा पनि तलबाट गर्ने कि बिचबाट गर्ने कि माथिबाट गर्ने भन्ने कुरा हुन्छ। माथिबाट
एकैछिन एमालेलाई थाती राखौँ। विद्या माधव प्रचण्डहरूको एकता हुन सक्छ कि सक्दैन?
तत्काल सक्दैन अहिले, तत्काल विद्या
माधव र प्रचण्डका मान्छे विद्यालाई साथ दिन्छु भनेर सार्वजनिक कार्यक्रम बोलिरहेछन्।
होइन बोल्ने कुरा
साथ दिन्छु, केपीसँग नलड्नु, नझुक्नु, केपीसँग तपाईँलाई केपीले आक्रमण गर्न खोज्यो भने हामी साथ दिन्छौँ भनिरहेछन् प्रचण्डका सम्मका मान्छेले, नेत्र विक्रम चन्दका मान्छेले भनिरहेछन्।
होइन, त्यो त जरुरी छ।
अनि
किनभनेदेखि नि नेपालमा तपाईँको आपसी छिनाझप्टी गर्दाखेरिको अवस्था भनेको बाह्य खतरा, बाह्य चाहिँ के अरे हस्तक्षेप खतरा हुन्छ। त्यो हिसाबले त्यसरी एउटा मैत्रीपूर्ण सम्बन्ध राख्ने कुरा ठिकै हो, राम्रै हो। तर विद्याको जहाँसम्म मलाई लाग्छ एमालेलाई सुदृढ बनाउने, एकताबद्ध बनाउने र जबज अनुसार ठिङ्ग उभिने बनाउने, नोकरशाही जनवादबाट मुक्त बनाउने त्यो अभियानमा लाग्ने हो। उहाँ भागेर अब चाहिँ के भन्दाखेरि भाग्ने होइन, त्यहीँभित्रैबाट चाहिँ तपाईँको स्थापित हुने र जबजलाई स्थापित गर्ने। र
चीनले साथ दिएको छ उत्तरी छिमेकी मुलुक विद्यालाई। अब केपी ओली पनि चीन भ्रमण जानेछन्, त्यो तोडेर आउँछन् केपी ओली भनिरहेछन् वामपन्थीहरूले, एक थरी वामपन्थीहरूले।
होइन, त्यो त उहाँ हाम्रो चाहिँ के भन्दाखेरि एकजना पत्रकार हुनुहुन्छ नि हौ बस्नेतजी, प्रेस के अरे प्रेस काउन्सिलमा पनि हुनुभएको थियो नि, उहाँले नै लेख्नु भएको छ विद्या भण्डारीको चीन भ्रमण रोक्नका लागि ओलीले पनि खेलखाल गरेको हो भनेर सौर्य पत्रिकामै लेखेको थियो त। त्यो खेलखाल यसरी खेलखाल गरेर हुँदैन कि देशभित्र आफ्नो घर चाहिँ सम्हाल्न नसक्ने, घरमा एकताबद्ध बनाउन नसक्ने, घरमा मैत्रीपूर्ण सम्बन्ध कायम गर्न नसक्ने, अभिभावकमै त्यो लुर नहुने, अनि बाहिर छिमेकीले गुहारेर हुन्छ, कसले पत्याउँछ? कसले पत्याउँछ?
अहिले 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 विद्या भण्डारीको पछाडिपट्टिको बलियो सारथी भनेको छिमेकी मुलुक चीन भनिरहेछन्।
आन्तरिक अब त्यो बाह्य
त्यसकारण विद्या भण्डारी उत्साहित भएको र विद्या भण्डारीमा आँट बढेको भनेर एमालेका कार्यकर्ताले भनिरहेछन्।
अहिले भन्छन् कि भन्न त, तर मूल कुरा के हो भने आन्तरिक रूपमा चाहिँ आन्तरिक पक्ष प्रबल हुन्छ, बाह्य सेकटाप मात्रै हो। उही ढुङ्गालाई चाहिँ के भन्दाखेरि सेकटाप दिएर चाहिँ चल्ला काट्दैन, अन्डालाई चाहिँ सेकटाप दियो भने चल्ला काट्छ, अन्डासँग चाहिँ चल्ला कोरल्ने क्षमता हुन्छ। त्यसो भए विद्या भण्डारीको शक्ति भनेको नेकपा एमाले हो, जबज हो, यहाँका इमान्दार कार्यकर्ता नै हुन्। भोलि भड्के भए पनि ती भोलि आउँछन्, लात पछाडि आउँछन् नि। कतिपयको नामै भनिदिन सक्छु नि म। के गर्नु, हिजो चाहिँ ओलीका अगाडि बोल्न सकिएन हजुर, यस्तै यस्तै भयो भनेर हाँस्दै ङिच्च ङिच्च गर्दै यता आइहाल्छन् नि। नामै तोकिदिन सक्छु म को को आउँछन् भन्ने कुरा।
लु भन्नुहोस् त को को आउँछन्, भन्नुहोस् न, दुई चारजनाको सम्भावित नाम भन्नुहोस् न, दुई चारजनाको सम्भावित नाम भन्नुहोस् न।
त्यो नाम नभनौँ अहिले, नभनौँ, होइन नभनौँ, होइन होइन त्यो नभनौँ अहिले। अब सच ईश्वर पोखरेल त आइसक्नु भएको छ त, कर्ण थापा त आइसक्नु भएको छ, शेरधन राई लकपक्क गर्दै हुनुहुन्छ।
ईश्वर पोखरेल, ईश्वर आइसक्नुभयो, कर्ण थापा, शेरधन राई, फेरि उहाँ त अब केपी ओलीले जे भन्यो त्यही मान्नुपर्छ भन्दै थियो हिजो पूर्वतिर।
अब मुखले बोले हो कि मनले बोले हो हेरौँ न।
विनोद ढकालहरू त आइसके, अरू को आउँछन्?
आइसके, धेरै आउँछन्,
कोशी प्रदेशबाट को को आउँछन्?
कोशी प्रदेशका अधिकांश आउँछन्।
कति प्रतिशत विद्याको पक्षमा उभिन्छन्?
विद्याको पक्षमा 60% उभिन्छन्।
अरू अन्य छवटा अन्य प्रदेशमा कति प्रतिशत उभिन्छन्?
अन्य प्रदेशमा पनि तपाईँको स्थिति गण्डकीको पनि अहिले सन्देश आइरहेछ। अब यहाँ के छ भन्दाखेरि नोकरशाही जनवादको कारणबाट मान्छे चाहिँ बोल्न सकिरहेको छैनन्। म पनि धेरै सक्स गर्ने भएको हुनाले धेरै मान्छेहरूसँग सम्पर्क गरिरहेको छु। अहिले हतार नगरौँ, एकछिन धैर्य गरौँ, केही समय धैर्य गरौँ भन्दै हुनुहुन्छ।
कहाँ विद्याको लक्ष्य, विद्याको उद्देश्य कहाँसम्म पुग्छ? विद्याको योजना कहाँ पुगेर सफल हुन्छ? के उद्देश्य बोकेर विद्याले यो खालको सम्पर्क कार्यालय काठमाडौँको थापागाउँमा खोलेको?
त्यो चाहिँ अब यो चाहिँ हिरक जयन्ती मनाउने सन्दर्भमा हो। मदन भण्डारीको 75औं जन्म जयन्ती मनाउने सन्दर्भमा यो कार्यक्रम आयोजना गरे हो। त्यसको लागि त्यहाँ भाडाको व्यवस्था गरे हो, किनभने मदन भण्डारी फाउन्डेसन चाहिँ त्यहाँ मदन भण्डारी कलेजको बिचमा छ, त्यहाँ धेरै भिडभाड पनि अलिकति अनुकूल हुँदैन। त्यसो भएको हुनाले सम्पर्क कार्यालय यहाँ राखेको हो। अब यो सम्पर्क कार्यालयको माध्यमबाट अब विचार गोष्ठी हुन्छ। भर्खरै हुँदैछ यहाँ सांस्कृतिक जबजको प्रकाशमा, जबजको आलोकमा सांस्कृतिक रूपान्तरणको सन्दर्भ समीक्षा आवश्यकता औचित्यको बारेमा पनि त्यहाँ छ। यी मेरै एकल कविता वाचनको कुरा पनि त्यहाँ आउँछ।
विद्यासँग कति छ सम्पत्ति, कति छ आर्थिक स्रोत? केपी ओलीसँग त प्रशस्त छ, सक्छन्?
सम्पत्ति राणासँग थिएन, पञ्चसँग थिएन, खोलो पहिल्यै थियो नि, सबैले किन्न सक्थ्यो नि त। कहाँ किनिन्छ मान्छे? सम्पत्ति, ठुलो सम्पत्ति भनेको ज्ञान हो, बुद्धि हो, विचार हो, दर्शन हो, सिद्धान्त हो, जनता हो। जनता बराबर ठुलो सम्पत्ति के हुन्छ? सम्पत्तिले त केही सर्दैन।
हामी सबै कुराले अब्बल छौँ। हामी हाम्रा सक्रिय कार्यकर्ता, हाम्रा शुभेच्छुक, हाम्रो समानुपातिको मत, हामीसँग आर्थिक स्रोत, हामी सरकारमै छौँ, कसले के गर्न सक्छ भन्छन् शङ्कर पोखरेल।
मलाई थाहा छ शङ्कर पोखरेलको दाङमै हुलिया टार्छ त्यहाँ। उनका चाहिँ उहाँका दाजु देवी नेपाल, देवी पोखरेलले त्यो सबै चाहिँ त्यहाँको गतिविधि बनाएको रहेछ, वाम गतिविधि मलिलो आधार बनाएको रहेछ। उहाँको गतिविधि सबै छर्लङ्गै छ, त्यहीँका मान्छेले भन्छन्, मलाई पनि थाहा छ। अब अहिले मैले देखेको छु पार्टीको महासचिव तँलाई भनेर फकाउने, एउटा महासचिव त चारजनालाई फकाउने, अनि मन्त्री फेर्ने, अनि अर्को मन्त्री अर्को मन्त्री गर्ने, संसदमा प्रदेशमा चाहिँ तपाईँको मन्त्रीमण्डल परिवर्तन गर्ने, अनि आसत्रासमा पार्ने, अनि आफ्नो स्वार्थ समूह बलियो बनाउने, यी खेलखाल भइरहेछन्। हामी त हेरिरहेछौँ नि, हामी हेरिरहेछौँ। यस्ता खेलखालमा चल्छ। पञ्चायत टिको, राणा शासन टिको, शाह शासन टिको, जारशाही ढलन उहिल्यै थिएन सम्पत्ति। सबभन्दा ठुलो सम्पत्ति विचार हो, सिद्धान्त हो, दृष्टिकोण हो, देशभक्ति हो,
त्यो छ, त्यो छ, त्यो जबजसँग छ, विद्या भण्डारीसँग छ।
जनता हो। त्यो जबजसँग छ, विद्यासँग छ,
त्यो
त्यो भोलि देखिने कुरा हो।
विद्या भण्डारी बनेकै ओलीको ब्याकफोर्सले।
कसले भनेर विद्या भण्डारीले ओलीलाई चाहिँ अध्यक्ष बनाएको, पार्टी अध्यक्ष नौमा अध्यक्ष बनाउने को? माधव उठ्नु भएको थियो होइन? ईश्वर पोखरेल, मुकुन्द नेउपाने, प्रदीप नेपाल, विद्या भण्डारीको ब्याकिङ दरो थियो त्यहाँ।
वामदेवले मैले बना भन्छन्,
वामदेवको कुरा नगरौँ,
किन?
के कुरा गर्ने?
अहिले एकीकृत समाजवादीको अब 2-4 दिनपछि वरिष्ठ नेता वामदेव गौतम
अब ढाँटको निम्तो खाएपछि पत्याउँला।
पछि अब वामदेवबाट कम्युनिस्ट आन्दोलन,
अब आफैलाई धान्न उहाँलाई कति गाह्रो छ। अब कताको वाम आन्दोलन, वाम भनेको एउटा वामदेव हो र? वाम आन्दोलन भनेको एउटा वामदेव मात्रै हो।
उहाँको एकता अभियान देख्नु भएको छैन, कम्युनिस्ट एकता अभियान।
अभियान पनि 10 वर्ष भइसक्यो त्यो चलाएको, त्यो सुँगा रटाइ, खोइ एउटा सुँगा मात्रै ट्याउ ट्याउ गरेर देख्छु म त।
भनेपछि वामदेवको बारेमा तपाईँको बुझाइ के छ?
होइन, उहाँलाई पनि अब लामो समय योगदान गरेको मान्छे, व्यक्ति हो, नेता हो, उहाँलाई पनि के भनेदेखि किन अपमानित गर्नु होइन? उहाँको आफ्नो योगदानलाई महत्वै दिनुपर्छ। तर उहाँका पछि लागेर अब चाहिँ हत्या हालेर लाग्ने मान्छे केमा लाग्ने, के भनेर लाग्ने? अग्लो मान्छे भनेर लाग्ने कि के भनेर लाग्ने? गृहमन्त्री थियो भनेर लाग्ने कि के भनेर लाग्ने? के भनेर लाग्ने?
अनि
विचार हुनु पर्यो, दृष्टिकोण हुनु पर्यो। एउटा कुरा के हुन्छ भने वाम आन्दोलनमा इमान्दार हो भने सधैँ इमान्दार हुनु पर्यो, सधैँ इमान्दार हुनु पर्यो, सधैँ क्रान्तिकारी हुनु पर्यो। कहिले भ्रान्तिकारी, कहिले क्रान्तिकारी, कहिले आतङ्ककारी चल्छ त्यसरी।
भनेपछि वामदेवबाट कुनै पनि अपेक्षा नराखे हुन्छ।
अहिले उहाँलाई पनि साथ लिएर अब
उनले भनिसके म एकीकृत समाजवादीमा आएको छु, अब एमाले रक्षात्मक अवस्थामा पुग्छ, अब एकीकृत समाजवादी झलनाथ खनाल र मैले हाँक्ने हो भनिसके।
कुराले चिउरा भिज्दैन,
अनि
कुराले चिउरा भिज्दैन।
झलनाथ चाहिँ कस्ता पात्र हुन् त त्यसो भए
झलनाथको ढुलमुल स्वभाव हो उहाँको पहिलेदेखि नै।
पहिलेदेखि नै?
अब मदन भण्डारीले विचार सिद्धान्त त्यत्रो आमूल परिवर्तन गर्ने, कम्युनिस्ट आन्दोलन संसारबाट भागेर भाग गरेको अवस्थामा यहाँ लाल झन्डा फहराउने मदन भण्डारी हो। अब मैले पनि गरे हो, मैले पनि गरे हो, मैले त झन् मैले गरे हो भनेर यहाँ ओलीले पनि, अर्कोले माधव नेपालले पनि, वामदेवले खोक्या देख्छु म है खोकेर हुन्छ? आखिरी खोक्नेहरूको कुरा देखियो। मदन भण्डारीलाई, विद्यालाई र चाहिँ के भने जवजलाई चाहिँ तपाईँको ओल्टो पल्टो व्याख्या गर्ने कुराले के बुझिन्छ? अनि निर्माता हुन् यिनीहरू? निर्माता होइन, थपडी मार्ने हुन्, थपडी। जबजको प्रतिपादन मदनले गर्नुभयो, आँट गर्नुभयो, अठोट गर्नुभयो।
भनेपछि झलनाथसँग विचार छैन
झलनाथको विचार अलि लगभगै छ हौ, लगभग।
लगभगै।
यी ती गएर उहाँले भन्नुभयो जबज छोड्नुपर्छ भन्नुभयो, माधव नेपालले छोड्नु हुँदैन भन्नुभयो।
अहिले माधव नेपालले जब त लगभग छोडिसकेका छन् नि, छैन नि उनीहरूले त एउटा
होइन, जबजलाई जबज नाम जप्ने हो, त्यो जबजको सार सौन्दर्य बोक्ने होइन।
अहिले मूल सिद्धान्त छैन माधव नेपालको पार्टीमा जब अनि
छैन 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 छैन, जबज भट्ट्याउने मात्रै हो। तर झलनाथ चाहिँ जबज भट्ट्याउने पनि हुँदैन भन्नुहुँदो रहेछ।
झलनाथ खनाल, विष्णु पौडेल, मुकुन्द नेउपाने लगायतहरू चाहिँ उतिखेरदेखि नै उतिखेर नै जबजको विरोधी हुन् नि।
मुकुन्द नेउपाने त अब मुकुन्द नेउपाने चाहिँ जस्तो लाग्दैन मलाई।
त्यही थियो किताबमा, एउटा किताबमा त्यही लेखाएको थियो।
खै
को को थियो त्यतिखेर विरोधी त्यसो भए?
त्यति बेला विरोधी त को थियो र? अब सिपी मैनाली थिए, अब चाहिँ के भने त्यो एकजना चाहिँ के भने मोहनचन्द्र अधिकारी थिए, होइन?
ऊ झापातिर गए।
प्रमुख रूपमा देखा परेका यिनै हुन्, यिनीहरू नै थिए। अरू त ढुलमुलमा थिए। अब झलनाथ पनि तपाईँको विरुद्धमै थिए, होइन? अब एकदम चाहिँ नौलो जनवादी धारा ल्याउनुपर्छ भन्ने परम्परागत ढाँचामै परिमार्जित भयो क्या, परिमार्जित नौलो जनवाद भन्नुहुन्थ्यो उहाँ, होइन? ढुलमुलै हो। अब जबजको चाहिँ भजन गाह्रै तपाईँको प्रधानमन्त्री हुनुभयो, पार्टीको माथिल्लो तहमा पनि रहनुभयो। खाउन्जेली जबजकी जय, खान छोडेपछि जबज पराजय भन्ने खालको स्वभाव छ।
अब यो कम्युनिस्टहरूको चिन्ता गरियो, नेपालको यो ओली देवा, ओली प्रचण्ड, झलनाथ माधवको पनि अलिअलि गुणगान गाइयो, अलिअलि टिप्पणी गरियो। यो समग्र यो मुलुक चाहिँ कसले चलाइरहेछ?
होइन, यो समस्या छ हौ। नेपाल कस्तो रहेछ भनेदेखि संसारमा कहीँ नभएको ठाउँ नेपाल रहेछ। हेर्नुहोस्, उत्तरतिर ठुलो शक्ति छ चीन, दक्षिणतिर भारत छ।
अनि
भारत हुँदै सारा विश्व शक्तिहरू अब त्यहाँबाट यता छिर्ने त त्यो चाहिँ के भने सिन्धुली गढीबाट अङ्ग्रेज शासन त्यहाँबाट छिरेको भए नेपाल त्यति बेलै कोल्याप्स हुन्थ्यो। डाक्टर हेनरी किसिन्जरले अन नेपाल भन्ने के किताबमा लेख्नु भएको छ। त्यही कारण नेपालमा जबसम्म तपाईँ हामी सचेत मान्छेहरू, यहाँका मान्छेहरू, नेताहरूको घुच्चुकमा बुद्धि रहेसम्म हाम्रो अवस्था लामो समय यस्तै यस्तै हुन्छ जस्तो छ। र संजोगले जोगाउने कुरा, नेपाल जोगाउने कुरा बेग्लै कुरा हो।
ठ्याक्कै
इन्दिरा गान्धीले पनि एक दुईपटक प्रयत्न गरेकै हुन्, एक मधेस एक प्रदेश भनेर पनि सुरु गरेकै हो। अब यो सबै भड्काउ चिन्तनहरू व्याप्त छ। अब यहाँ भित्रभित्रै नागरिकताका नाममा पनि त्यो खालको गतिविधि भइराखेको छ। अब नेपाल चाहिँ के छ भन्दाखेरि नेपालीहरूको चेतना उच्च भयो भने, म धेरै लेखक कविहरूसँग भेट्छु के, हाम्रा प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्मा, हाम्रा चाहिँ प्रवीण जोशी लगायतका स्रष्टासँग भेट्छु म। उहाँहरू साह्रै निराश हुनुहुन्छ। निराश भएर हुन्छ? भोलि यही निराशाको खेती गरेर देश गयो भने के गर्नुहुन्छ तपाईँ? तपाईँ हामी जस्तो मान्छे निराशा हुने हो? बोल्ने त हो, हिमाल बोक्ने होइन, पहाड बोक्ने होइन, बोल्न पनि कन्जुसाइ गर्ने। तपाईँहरूको नबोल्दाखेरि के परिणाम हुन्छ, भोलि देशको हालत के हुन्छ भन्ने कुरा म चाहिँ भन्ने गरेको छु।
कानुन बिचौलियाले बनाउँछन्, कानुन कर्मचारीले बनाउँछन्।
हो त।
देख्नु त कुलिङ अफ पिरियडमा सांसद र संसद नै उल्लु भयो।
उल्लु
अनि
यी त खाना गएका हुन्, टपरा सोर्न गएका हुन्, पढ्नु ओर्नु परेन, त्यसै ताली पड्काए हिँडे। अब खाने खाने मान्छेलाई बोकेर लगेपछि कहाँबाट हेर्छ त अनि?
यो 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 शासकीय स्वरूपले मुलुक बन्छ, यो शासकीय स्वरूपले, यो बौद्धले प्रतिस्पर्धाले।
मुलुक त संविधान जारी गर्न नदिएर अलपल्ल पारेर अलपत्र पारेर नेपालको संविधानलाई चाहिँ नोटिस मात्रै राखेको यी सब घटनाले त देश त तपाईँको ढलपल ढलपल कर्कलाको पानीको कर्कलाको पातको पानी जस्तो छ नि देश त।
अनि
तर अहिले यो एमाले, काङ्ग्रेस, माओवादी यी सबको रत्यौलीले गर्दाखेरि झन् खतरा आइलाग्ने हो कि भन्ने कुरा चाहिँ बुद्धिजीवी खालका यहाँका जे प्रगतिशील गैर प्रगतिशील सबैले सोच्नुपर्ने कुरा हो।
संसदका दुईटा ठुला शक्तिशाली पार्टी कङ्ग्रेस र एमाले बनाएको सरकार छ। सरकार कस्तो छ आम मान्छेलाई थाहा छ। त्यो सरकारले कानुन बनाउन खोज्छ, कानुन कस्तो बन्छ? एउटा मुख्य सचिव के भन्छ भन्दाखेरि यस्ता कानुन त धोती लगाइदिन्छु भन्छन्। एउटा मुख्य सचिव सरकारको एउटा कामदार त्यसो भन्छ, कोही बोल्न सक्दैन।
कहाँ बोल्छन् त? अब यहाँ चाहिँ तलब भत्ता खाएर बसेका मान्छे चाहिँ बाहिर विदेशीहरूको तलब भत्ता खाएको सङ्ख्या धेरै ठुलो सङ्ख्या बताउँथे पहिले, अहिले कति छन्?
मुख्य सचिव एकनारायण अर्यालले सरकारलाई थर्काएर राखिरहेछन्। राष्ट्रपतिको कहाँ प्रमाणित नहुन्जेलसम्म कुलिङ अफ पिरियडलाई ध्वस्त पारिन्छु, म तिमीलाई देखाइन्छु, धोती लगाइन्छु भनेर हिँडिरहेछन्। केपी ओली लगायतका संसदमा कोही पनि बोल्न सक्दैनन्। अनि यो शासन स्वरूपले कहाँ पुग्छ मुलुक? अनि अब के गर्ने?
त्यो गाह्रो छ, गम्भीर छ, गम्भीर छ।
शासन स्वरूप व्यवस्था बदल्ने कि अवस्था बदल्न? ओली, देउवा, प्रचण्ड, माधव लगायत सबैलाई बदल्ने?
होइन, व्यवस्था त अब यसो नि त, अब यो उही हाम्रो सुभाष नेमाङले भन्नुभएको थियो नि त, संविधानमा त सबै कुरा लेखियो, तर त्यो लेखेको भरमा त्यो नेताको बुद्धि आउँदैन, बुद्धि सप्रिँदैन, बुद्धि सपार्नु पर्यो।
के गर्ने ल भन्नुहोस्।
अब लोकतान्त्रिक गणतन्त्र ल्याएको छ, अब यहाँभन्दा के चाहियो? यहाँभन्दा के चाहियो? समाजको उपल्लो तहको एउटा विकसित अवस्था त आइसक्यो त। अब यो अनुसारको आचरण, व्यवहार, संस्कार, संस्कृति, रहन सहन, जनताको सेवा गर्ने खालको भावना त निर्माण गर्नु पर्यो नि नेताले। नेता नै तपाईँको के भन्दाखेरि बिचौलियाको बिचमा बस्ने होइन, उनीहरूलाई धाप मार्ने भएपछि त्यो हाम्रो चेतना अलिक पुगेन, हाम्रो चाहिँ धक्का मुक्का अलिकति हाम्रो खबरदारी कम पुगेन, कम भयो के, निगरानी कम भयो, हाम्रो निगरानी बढाउनु पर्यो देशव्यापी रूपमा।
ल हेर्नुहोस् त, कुलिङ अफ पिरियडमा त्यो खालको जलजला देखियो।
हो,
अब दुईटा श्रीमती घरमा राख्न पाउने भनेर कानुन बनाउँदैछन् यिनीहरूले। दुईटा श्रीमती घरमा राख्न पाउने रे कानुनसम्म, त्यस्तो कानुन बनाउन खोजिरहेछन् अहिले।
त्यो चर्चामा आएको छ।
अनि अब नागरिकता विधेयक अथवा नागरिकता सजिलै दिने रे, खोज्ने बित्तिकै नागरिकता दिइहाल्ने।
हो,
अब गिरिबन्धुदेखि लिएर लिचीबारीसम्म आफ्नो पार्नको लागि अब भूमि सम्बन्धी विधेयक संसदबाट पास गर्नको लागि केपी ओली लागि परिरहेछन्।
हो,
केपी ओलीलाई त जमिन देख्नै नहुने रहेछ, किन?
होइन, अब यो कतिपय कुरा चाहिँ मैले पनि आफूले पनि राम्रोसँग अध्ययन नगरिकन बोल्न नसक्ने कुरा हो होइन।
ओ अँ
त्यसो भएको हुनाले अब सबै कुरा बाहिर आउने बित्तिकै त्यसको पछि लागेर बोलिहाल्न पनि मिलेन होइन।
अँ अँ
तर शङ्का चाहिँ अब जनताले धेरै शङ्का गर्न थाले, धेरै शङ्का गर्न थाले।
अँ
अलिअलि लोकप्रिय काम गरेर अनि त्यही लोकप्रियतालाई भजाएर अनि त्यसलाई चाहिँ के भन्दाखेरि एकदम पष्टगामी चरित्र, चिन्तन, आर्थिक, नैतिक सबै कुरा सोहा पार्ने गतिविधि हुने हो कि भन्ने खतरा चाहिँ जनतालाई पनि मन।
अनि यो सबै विधेयक बनाउने, कानुन बनाउने, कानुनलाई देखाएर अख्तियार लाग्छ कि भनेर मन्त्री परिषदमा पास गर्ने, विधेयक आफू अनुकूलको बनाउने, कानुन आफू अनुकूलको बनाउने, अनि सरकार के ल्याउने तपाईँलाई थाहा छ? राष्ट्रिय गुप्तचर इन्टेलिजेन्स तथा अनुसन्धानका सम्बन्धमा विधेयक बनाउँछ। त्यो विधेयकले के भन्छ भन्दाखेरि चाहिँ नागरिकमाथि शङ्का गर्दै नागरिकको दैलोसम्म पुगेर नागरिकलाई शङ्काको आधारमा हत्कडी लगाउन पाउने विधेयक तयार गर्दैछ सरकार। यो मुलुकमा अब यो गणतन्त्र छ?
त्यसैले त मैले कवितामा लेखेँ त, च्यासलबाट जन्मिएको जङ्गबहादुर, च्यासलमा जन्मिएको जङ्गबहादुर देशव्यापी अपानीका नाममा ऐलान गर्छ, हाम्रो आदेश बिना कसैले केही बोल्न पाउँदैन, हाम्रा हजुरमा बिन्ती नचढाइकन कोही चटपटाउन पाउँदैन, जङ्गबहादुर च्यासलमा जन्मिएको जङ्गबहादुर।
हो। अनि यति भन्दा कति भन्ने? अब रवि लामिछाने, कुलमान घिसिङ अनि बालेन शाह पूर्व धरानतिरको हर्क साम्पाङलाई के भन्नुहुन्छ?
हर्कको चाहिँ धेरै कुरै नगरौँ, यो बेकारमा चाहिँ हावाजारी कुरा गरेर बाला गाह्रो छ।
काम गरिरहेछन्,
काम त तपाईँको ढुङ्गा बोके अलि केही केही गरे, तर त्योभन्दा बढ्ता चाहिँ तपाईँको बदनामी, गुमनामी, तपाईँको ढुङ्गा बोकेको पनि तपाईँको बिल भरपाई बनाएर खुवाएको कुरा आइरहेको छ।
अनि कमिसन त खाँदैनन् नि, अनि भ्रष्टाचार त गर्दैन।
त्यस कारणले यस्ता धेरै कुरा नउचालौँ के।
होइन, होइन, चर्चा त्यही छ, जनताले बालेन शाहले मुलुक बनाउँछ, कुलमान घिसिङले बनाउँछ भनिरहेछन्।
कुलमान घिसिङको बारेमा पनि तपाईँको मेरो चाहिँ मिश्रित प्रतिक्रिया छ। हेर्नुहोस्, कुलमानले तपाईँको के के गरे भन्ने कुरा चाहिँ अब त्योभन्दा अगाडि चाहिँ उनी जहाँ थिए जहाँ गरे त्यो गरे मलाई सबै थाहा छ।
अँ अँ
नेपाल सरकारले होइन अथवा ओली प्रधानमन्त्री भएकै बेला 80 मेगावाट विद्युत खरिद नगरेको भए र यो बिजुली बल्बहरू चाहिँ के भन्दाखेरि यो थोरैमा थोरै चार्जबाट धेरै बत्ती प्रकाश दिने खालको अवस्था नगरेको भए अनि आन्तरिक रूपमा भएका समस्याहरूलाई समाधान नगरेको भए, अब प्राइभेट कम्पनीका विद्युत उत्पादनहरूले उत्पादन नगरेको भए होइन, त्यो सबै
अँ अँ त्यो सबै व्यवस्थापन कुलमानले नगरेको भए यो अँध्यारो भइरहन्थ्यो, नागरिक त्यो भन्छन्।
होइन 80 मेगावाट नल्याएको भए त भारतबाट 80 मेगावाट बत्ती नकिनेको भए
त्यो मैले त्यो सबै व्यवस्थापन नगरेको भएदेखि यो बत्ती अँध्यारो रहिरहन्थ्यो, त्यो बत्तीमा प्रकाश आउँदैन थियो भन्छ नागरिक। अनि तपाईँ किन विपक्षमा?
नागरिक यसो नि त, नागरिक त के भन्थ्यो रे होइन,
तपाईँ किन विपक्षमा? 18 घन्टा 18 घन्टामा तपाईँ तपाईँ 24 घन्टामा 18 घन्टा अँध्यारो बस्ने कि उज्यालोमा?
त्यो त त्यसको पनि तपाईँलाई सुनाइदिन्छु म।
ल भन्नुहोस् त।
काठमाडौँ उपत्यकामा चाहिँ विद्युत उद्योग धन्दामा जाने विद्युतलाई रोकेर काठमाडौँ उज्यालो पारेपछि अनि काठमाडौँको जनता खुसी भए, लोड सेडिङ गयो भने होइन।
गयो।
त्यसैले सस्तो लोकप्रियताको कुरा भएको छ। हेर्नुहोस्, उहाँको व्यवस्थापन पनि हो, राम्रै हो, तर उहाँ चाहिँ एकदम जादुको छडी हो, 80 मेगावाट पनि उहाँले भारतबाट किनेको हो भन्ने जुन कुरा चाहिँ अति प्रशंसा छ नि, अति प्रशंसा र अति निन्दा नगर्नु भन्ने छ एउटा।
व्यवस्थापन त गरे। अनि अनि
हेर्नुहोस्, त्यस कारणले यो अति प्रशंसा
भने अब तपाईँ कुलमानले अँध्यारो हटाएर लोड सेडिङ अन्त्य गरेर राम्रो व्यवस्थापन गरेको तपाईँलाई पनि चित्त बुझेको छैन।
होइन, चित्त नबुझ्ने कुरा होइन कि राम्रोलाई राम्रो भन्ने हो।
अनि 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 हो
व्यवस्थापन गरे तर उनी देउता होइनन्, उनले 80 मेगावाट भारतबाट
पार्टी खोल्दैछन्, उज्यालो नेपाल भन्ने पार्टी खोल्न केपी ओलीलाई धक्का दिँदैछन्।
ठिकै छ नि, खोल्न पाइन्छ, खोल्न पाइन्छ।
अनि बालेन शाहले पार्टी खोल्दैछन्।
अब ओली होइन, अब विद्या आउनुहुन्छ, विद्यासँगको कुरा हुन्छ, ओलीसँग कुरा छैन, अब
ए अब ओलीकोसँग कुरै हुँदैन, ऊ केपी ओलीसँग एमाले हुँदैन, एमाले केपी ओलीको हुँदैन।
कोलीसँग छैन। अब
अब
अझै उहाँका केही वरपरका मान्छेले सपार्ने नियत राखे भने सप्रिने अवस्था पनि देखेको छु मैले, हुन सक्ला, आशा गरौँ।
भनेपछि अब विद्यालय एमालेको पार्टी अध्यक्ष झ्याप्पै कसले नेतृत्व गर्ने त्यसो भए?
अब यो राजनीति हो, राजनीति त तपाईँको 13 घुम्ती, 7 घुम्ती, 13 घुम्ती हुन्छ, आजको भोलि हुँदैन। हेर्नुहोस्, मान्छेको मनमा भएको कुरा बाहिर फुत्त मुखमा आउनु पर्यो।
हो।
मन मनमा पाकेका छन् मान्छेहरू धेरै, अपमानित भएको सारा देशव्यापी रूपमा एमाले, इमान्दार एमालेहरू पाकेका छन्, गलित छन्, स्खलित छन्, निराश छन्।
अनि बालेन शाहलाई के भन्नुहुन्छ?
बालेन शाहको अब उनको सकारात्मक नकारात्मक दुइटै कोणबाट हेर्नुपर्छ। अब त्यत्रो खासै त्यत्रो अनुभव केही प्राप्त नगरे तापनि होइन, तलबाट वडाध्यक्ष पनि नभएको, केही नभएको, त्यो चाहिँ अनुभव नभए तापनि बालेनले जुन खालको त्यो पनि आइरहेछ, त्यो पनि
कम्तीमा भ्रष्टाचार गरेका छैनन्, कमिसन खाँदैनन्, सेटिङ मिलाउँदैनन्, भ्रष्टाचार गर्दैनन्, कमिसन खाँदैनन्, बिचौलियाको पछि लाग्दैनन्।
होइन, त्यो पनि अब यसो नि त, एक महिना इमान्दार, 2 वर्ष इमान्दार भएर हुँदैन, 3 वर्ष इमान्दार भएर हुँदैन।
अनि हामीलाई त सधैँ इमान्दार चाहिएको छ हामीलाई।
कहिलेकाहीँ नेता इमान्दार हुन्छ, स्वास्नीबाट चाहिँ खुरु खुरु तानिराखेका हुन्छ, आफ्ना कर्मचारी मार्फत चाहिँ के भने पट्याइराखेका हुन्छ, सम्पत्ति पट्याइराखेका हुन्छ। तर अब अहिले नै त्यसो नभनौँ, बालेनले पनि तपाईँको नराम्रो काम राम्रो काम गरेको कुरा यहाँ जनताले भनिरहेका छन्, देखिराखेका छ, हेरौँ पर्ख्यौँ।
रवि लामिछानेलाई के भन्नुहुन्छ?
रवि लामिछानेको चाहिँ कुरा चाहिँ तपाईँको एउटा होइन, दुईवटा होइन, ल प्रहरीले त गर्यो अरे, वकिलले गर्यो अरे, न्यायालयले गर्यो अरे, अब त्यो के अरे प्रदेशको के अरे न्यायालयले सबैले मिलेर उसलाई जाक्ने
प्रतिशोध भयो।
प्रतिशोध त यो हावादारी कुरा हो।
केपी ओलीले प्रतिशोध साधे, लर जेल हाल्छन् भनेर लर थुनिदिए।
है तरिका हो यो चाहिँ। अब
आर्जुलाई जेल हाल्न खोजेका थिए, रातारात आर्जु र केपी ओलीले सरकार बनाए र रविलाई जेलमा पुर्याए भन्छन् नागरिकहरू।
होइन होइन भन्न त भन्छन् कि, तर रविको बारेमा पनि त्यो उनको केही अपराध नभइकन मान्छे यत्रो वर्षसम्म जान्छ, यसरी जान्छ। जुनसुकै गाउँमा त मैले सहकारीमा यता पनि उता पनि त्यता पनि अब यस्तो हुन्छ, गल्ती नगरिकन मान्छे हुन्छ, गल्ती नगरिकन यसरी मान्छे खेलाइमा पर्छ
यो मुलुकमा अपराध त गरेका छैनन् नि त रवि लामिछानेले।
होइन। अपराध गराएर त के भन्दाखेरि अब त्यो चाहिँ कति वर्ष जेलमा हालिहाल्छ।
ओली, देउवा, प्रचण्ड, माधव जस्ताले के गर्न बाँकी रहेछन्?
अपराध नगरे पनि तपाईँले भनेको कुरा ठिकै हो, तपाईँले भनेको कुरा ठिकै हो।
अनि अनि
अब त्यो हाम्रो नेपाली काङ्ग्रेसको चाहिँ के भन्दाखेरि अथवा अरू अरू पनि आइरहेछ हुन चाहिँ,
शेरबहादुर देउवा यहाँ आज केपी ओली आर्जुहरूले मुलुक चलाइरहेछन्।
तर अपराधी केही वर्षपछि पर्छ।
कस्तो मुलुक चलिरहेछ? अनि
गोविन्दराज जोशी 25 वर्षपछि भए पनि जेलमा परे। त्यसकारणले काङ्ग्रेसका एमालेका सहकारी ठगहरू अब रवि लामिछाने परे र अरू परेनन् भनेर त्यसमा मख पर्ने काम छैन।
भने
समय आउँछ, समय आएपछि ढिलो भए पनि पक्राउ पर्छन्, अपराधी उन्मुक्त हुनु हुँदैन।
अन्तिममा छु यो व्यवस्था रहँदैन भन्छन्।
व्यवस्था र
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र रहँदैन, अब सनातन हिन्दू राज्य सहितको राजसत्ता आउँछ, अर्कैतिर डिजाइन भइरहेछ। दुर्गा प्रसाईहरू पनि पछि लाएर हिँडिरहेछन्।
त्यो चाहिँ सपना हो। हेर्नुहोस्, होइन, सपनामा रमाउन पाइन्छ।
दुर्गा प्रसाई भन्छन्, दुर्गा प्रसाई चिन्नुहुन्छ नि?
दुर्गा प्रसाई किन चिन्दिनँ? दुर्गा प्रसाईलाई बनाएकै ओलीले हो। त्यो भुइँको बटुवा हो। भुइँको बटुवालाई एकैचोटि केन्द्रीय कमिटी सदस्य, म जतिका हामी जतिका मान्छे थायी कमिटी चलाउन सक्ने क्षमताका मान्छे छौँ हामी। अहिले पनि नेताहरूसँग बहस गर्ने हो भने, मार्क्सवादको बारेमा बहस गर्ने हो भने, अब जवाजको बारेमा बहस गर्ने हो भने ती केन्द्रीय थायी कमिटी सदस्य हामीसँग टिक्न सक्दैनन्। तर बटुवालाई ल्याएर ओलीले माथि केन्द्रीय सदस्य बनाइदिनु भयो। उहाँले गरेका थियो त्यो कच्छे कच्छे यहाँ ए
अहिले दुर्गा प्रसाई व्यवस्था फ्यालिदिन्छु, गणतन्त्र मेरो लागि पैताला मुनिको भन्दै, पैताला मुनिको यो गणतन्त्र भन्छन्।
मैले फाल्छु भनेर सडकमा उफ्रिया थिएँ, उफ्रे उफ्रे अनि पुलिसलाई नै चाहिँ अब प्रहरी सुरक्षाकर्मीलाई नै अब गाडीले पेल्न खोजेपछि जेल परे। अब अलिअलि बोल्न त बोल्न दिनुपर्छ, बोल्छन् नि त, बोल्ने बित्तिकै सबै कुरा कहाँ हुन्छ,
थुन्ने नि त लगेर अस्ति
थुन्नै पर्यो त।
तपाईँ दुर्गा प्रसाद थुन्नुपर्छ भन्ने पक्षको।
ए बाबा, गणतन्त्रलाई तलबितल पार्ने, यसलाई सच्याउने, नाकबाट सिगान आउँछ भने नाक काट्ने
अनि अब दुर्गा प्रसाईदेखि कुलमान घिसिङदेखि बालेन शाहहरू सबै मिलेर अब केपी ओलीको पार्टीलाई ठुलै धक्का दिने भनेर बसिरहेको छ नि। अब हेरौँ न,
केपी ओलीको पार्टी होइन। केपी ओलीलाई त हामी आफै चाहिँ एमाले भित्रकै नेताहरूले सकेसम्म उहाँलाई चाहिँ अनुरोध, विनय अनुरोध आग्रह गरेर तपाईँको आफ्नो राम्रो छवि छ त्यसलाई समाप्त नपार्नुहोस् भनेर भन्ने हो।
धक्का दिने।
अब समाप्तै पार्ने हो भने त भिरबाट लड्ने गाईलाई कसले काल हाल्छ र?
मानेन भने राम राम भन्ने छोड्ने।
राम राम भन्ने छोड्ने।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हवस्, धन्यवाद, नमस्कार।
आज हामीले विशेष गरी अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम, मुलुकको अवस्था, एमाले भित्रको आन्तरिक द्वन्द्व र वामपन्थी एकताको चर्चा र सम्भावना, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो विश्लेषक, संस्कृतिविद, नेकपा एमालेका नेता प्राध्यापक डाक्टर बद्री विशाल पोखरेल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।